स्वागत छ यहाँहरूलाई। आजको भिडियोमा हामी इन्स्टाग्राममा हामीले फोटो अपलोड गर्दाखेरि कलर फेड हुने, क्वालिटी लस हुने प्रब्लम कसरी सल्भ गर्न सक्छौँ भन्ने कुरा हेर्न जाँदैछौँ। अब यहाँहरूले नर्मली स्मार्टफोनबाट फोटो खिच्नुहुन्छ भने सायद त्यो प्रब्लम नआउन पनि सक्छ अथवा यहाँहरूलाई त्यति फरक पनि नपार्ला त्यो कुराले, होइन। अब यहाँहरू चाहिँ अलिकति हाई क्वालिटी फोटोहरू सेयर गर्नुहुन्छ, डिएसएलआरबाट फोटो खिच्नुहुन्छ भने चाहिँ यसले अलिकति फरक पार्न सक्छ, होइन। अब मेन कुरा के हुन्छ भने यहाँले यहाँ स्क्रिनमा हेर्नुभयो भने म यहाँ इक्जाम्पल देखाउँछु मैले भन्न खोजेको के भनेर, होइन। अब यहाँनिर हेर्नुभयो भने यहाँनिर यो एरियामा हेर्नुभयो भने यसमा एकदमै कलर छ, होइन। यो भनेको बिफोर हो, यो आफ्टर हो। यो चाहिँ इन्स्टाग्राममा हालिसकेपछि कलर फेड भएको हो, होइन। अब यसलाई फरक पार्ने कुराहरू मेन भनेको हाम्रो कलर प्रोफाइल भन्ने हुन्छ है। हामीले डिएसएलआरबाट खिच्यौँ भने डिएसएलआरबाट खिच्दाखेरि के हुन्छ भने डिएसएलआरको यहाँहरू सेटिङभित्र जानुभयो भने त्यहाँनिर कलर स्पेस भन्ने होला कसैकोमा, कलर प्रोफाइल भन्ने होला कसैले, होइन। कस्तो हुन्छ भन्दाखेरि यो हामीले सफ्टवेयर युज गर्दाखेरि, हामीलाई एप युज गर्दाखेरि, होइन, आइफोनको सिस्टममा युज गर्ने कि एन्ड्रोइडको सिस्टममा युज गर्ने भनेको जस्तै, होइन, हामीले युज गर्ने फोटोहरू, हाम्रो डिजाइनहरू कुन कलर बेसमा युज हुने भन्ने कुरा हुन्छ, होइन। अनि त्यस्तो कलरहरू छुट्टा छुट्टै हुन्छ, एडोब आरजिबी, प्रोफोटो आरजिबी, एसआरजिबी भन्ने यस्तो हुन्छ, होइन। अब मेन कुरा यहाँनिर के हुन्छ भन्दाखेरि हाम्रो इन्स्टाग्राम, फेसबुक जस्तो सबै सोसल यो प्लेटफर्महरू छ, यिनीहरूले भनेको एसआरजिबी कलर सपोर्ट गर्छ क्या, एसआरजिबी सपोर्ट गर्छ। अब हुन्छ चाहिँ के भन्दाखेरि हाम्रो डिएसएलआरमा हाम्रो एडोब आरजिबी हुन्छ। एडोब आरजिबीमा कस्तो हुन्छ भने यसको कलर रेन्ज एकदमै वाइड हुन्छ क्या। यसको कलर रेन्ज जति वाइड हुन्छ त्यति वाइड एसआरजिबीको हुँदैन। अनि के हुन्छ भन्दाखेरि वाइड कलर रेन्ज भएको फोटोलाई हामीले एसआरजिबी जसले वाइड कलर रेन्ज सपोर्ट गर्दैन त्यसमा राख्दाखेरि के हुन्छ भने कलर ठ्याक्क सिफ्ट भइदिन्छ क्या, किनभने सबै कलर त कभर गर्न सक्दैन, मेन प्रब्लम त्यो हुन्छ। अब यहाँहरूले क्यामेरामै गएर त्यसलाई आरजिबी एसआरजिबीमा चेन्ज गर्न त सक्नुहुन्छ, तर मेन प्रब्लम के हुन्छ भन्दाखेरि यो कलर रेन्ज धेरै हुनुको एउटा मेन फाइदा भनेको जस्तो जुन एडोब आरजिबी जुन हामीलाई डिएसएलआरबाट मिल्छ त्यसबाट हामीलाई फाइदा के हुन्छ भने हामीले एडिटिङमा एकदमै वाइड हामीले चाहिँ त्यसमा क्यापेबिलिटी पाउँछौँ क्या। अनि अर्को कुरा मेन असर पार्ने इन्स्टाग्राममा भनेको चाहिँ साइज है। साइज इन्स्टाग्राममा दिएको हुन्छ। इन्स्टाग्रामले के भन्छ भने म्याक्सिमम् विथ 1080, रेसियो भनेको चाहिँ 4:5। त्यो भनेको हामीले सेयर गर्न सक्ने फिडको साइज भनेको कति हुन्छ भन्दाखेरि 1080 बाई 1350 पिक्सल्स हुन्छ है। मैले युट्युबमा अरू भिडियोहरू पनि हेरेको छु, होइन। अब उहाँ चाहिँ बिटको कुरा गर्नुहुन्छ, 16 बिट र 8 बिट भन्नुहुन्छ, त्यो एकदम मिथ हो है। एकदमै वेल नोन युट्युबरहरूले त्यो कुरा गर्नुभएको छ, त्यो चाहिँ मिथ हो, होइन। किनभने इन्स्टाग्रामले त्यहाँ कुनै पनि कुरा चाहिँ मेन्सन गरेको छैन त्यसको बारेमा। उहाँहरूको भनाइअनुसार इन्स्टाग्राममा हामीले अपलोड गर्नुभन्दा अगाडि हाम्रो 16 बिटको फोटोलाई 8 बिटमा कन्भर्ट गर्नुपर्छ भन्नुहुन्छ क्या, होइन। तर यो किन गलत छ भन्दाखेरि इन्स्टाग्रामले अल्टिमेटली र फोटो सपोर्ट गर्दैन, हामीले जेपिजी नै अपलोड गर्नु पर्यो। अब हामीले जेपिजी बनाउने बित्तिकै त्यो अल्टिमेटली 8 बिटमा आउँछ क्या, त्यसलाई हामीले 16बाट 8 बनाइरहन जरुरी नै छैन। म यहाँलाई लाइभ देखाउँछु त्यो कुरा पहिला। सो यहाँनिर हेर्नु भने एनइएफ देख्नुहुन्छ यहाँ माथि, यो भनेको मेरो डिएसएलआरबाट खिचेको र फोटो हो, होइन। अब यसको हेर्नुहुन्छ भने म इमेजमा गएँ, मोडमा गएँ भने 16 बिट भनेर यहाँ देख्नुहुन्छ, होइन। अब मैले यसलाई के गरेँ भन्दाखेरि सेभ एज गरेर डेस्कटपमा TESTING गरेँ अनि यहाँबाट मैले जेपिजी गरेँ है त। ल, हाम्रो फोटो सेभ भयो। म यसलाई फेरि फोटोसपमा इम्पोर्ट गर्छु। ल, यो हाम्रो फोटो। अब यसमा हेर्नु भने इमेजमा जानुभयो भने यहाँनिर डाइरेक्ट 8 बिट भनेर देखाइसक्यो, अथवा यहाँ तल हेर्नुभयो भने यहाँनिर एडोब आरजिबी 8 बिट भनेर देखाइरहेको छ है, यहाँ तल हेर्नुभयो भने है। अथवा यो देखाएको छैन भने यहाँहरू कहाँबाट जानु पऱ्यो, यसमा क्लिक गरेर यहाँनिर डकुमेन्ट प्रोफाइलमा क्लिक गर्नु पऱ्यो है। अब यसलाई मैले सुरुमा के गर्छु भन्दाखेरि यहाँ एडिटमा गएर यहाँनिर हेर्नुभयो भने कन्भर्ट टु प्रोफाइल भन्ने छ, यसमा क्लिक गऱ्यो भने के हुन्छ भने यहाँनिर डेस्टिनेसन स्पेस भनेको छ, यसमा चाहिँ हामीले के सेलेक्ट गर्नु पऱ्यो भने एसआरजिबी भन्ने छ यहाँनिर, यसलाई चाहिँ एसआरजिबीमा सेलेक्ट गर्नु पऱ्यो अनि यसलाई ओके गर्नु पऱ्यो है। यसले पनि यहाँ गर्ने त्यही नै हो, एडोब आरजिबीलाई एसआरजिबीमा सिफ्ट गरिदिने हो। तर कस्तो भन्दाखेरि यो फोटोसपको चाहिँ जुन यो रेन्डरिङ यसको कन्भर्जन भनेको एकदम हाई क्वालिटीको हुन्छ कि इन्स्टाग्रामको ठ्याक्कै त्यो भिजिबल खालको चाहिँ सिफ्ट गर्दैन यसले। अब हामीले एकचोटि यो अब बनाइसकेपछि, होइन, हामीले जुन अब यसलाई चाहिँ हामीले एसआरजिबीमा कन्भर्ट गरिसक्यौँ, यहाँ तल देख्नुहुन्छ एसआरजिबी। अब बल्ल हामीले यसलाई चाहिँ एडिटिङ गर्नु पऱ्यो, होइन। अब हामीले यहाँ गएर यो चाहिँ गरिरहन जरुरी छैन, मोडमा गएर हामीले यसलाई 8 बिट 7 बिट गरेर केही गर्न जरुरी छैन। अब यो क्यामेरा रको ट्युटोरियलहरू अलरेडी छ च्यानलमा गएर, जुन प्लेलिस्ट छ यहाँ प्लेलिस्टमा गएर हेर्नु होला, त्यहाँ फोटोसपको लाइटरुमको छुट्टा छुट्टै प्लेलिस्ट बनाएर राखेको छ है। अनि मोबाइलमा कसरी एडिट गर्ने, र फोटो नै हामीले मोबाइलमा कसरी एडिट गर्ने भन्ने कुरा पनि मैले अपलोड गरिसकेको छु है। ल, अब हाम्रो फर्स्ट स्टेप हामीले कलर प्रोफाइल चेन्ज गऱ्यौँ। अब सेकेन्ड स्टेप के भनेको थियो अरे, इन्स्टाग्रामले 4:5 रेसियोमा सपोर्ट गर्छ भनेर है। अब मैले C3 चाहिँ क्रप टुलको लागि यहाँ रेसियो लेखेको छ, यहाँ जानुभयो भने 4:5 छ। ल यति हो कि अब के मैले अब कसरी मिलाउने भनेको मेरो हातको कुरा हो है। योभन्दा बढी हामीले गर्नु भएन, यति हो यसले सपोर्ट गर्ने 4:5। अथवा हामीले यसलाई भर्टिकल पनि, सरी हाम्रो ल्यान्डस्केपमा नि हामीले यसलाई युज गर्न सक्छौँ यसरी। अब हाम्रो रेसियोमा पनि आयो। अब मेन भनेको हाम्रो साइजको कुरा आयो है। साइजमा भनेको के भन्दा इन्स्टाग्रामले म्याक्सिमम् साइज सपोर्ट गर्ने भनेको 1080 विथ भन्छ, त्यसको आधारमा 4:5 गर्दाखेरि 1350 हुन्छ क्या। सो मैले अब चाहिँ यहाँनिर इमेजमा गएर, सर्टकट भनिनँ मैले अप्ठ्यारो होला भनेर, इमेज साइजमा गएर होइन, सो विथ छ नि हाम्रो, विथमा मैले 1080 हालिदिएँ भने के हुन्छ, तल 1350 हुन्छ, त्यो रेसियोमा आउँदा यसरी आउँछ। मैले ओके गरिदिएँ भने अब यो हाम्रो पर्फेक्टली हाम्रो इन्स्टाग्राममा अपलोड गर्नको लागि रेडी भयो है त। अब यहाँ 16 बिट छ अझै पनि, तर मैले के गर्छु यसलाई सेभ गरेँ, सेभ एज गरेर। अब यहाँहरूले अब यो कलर प्रोफाइल कहाँ के कसो के भनेर यहाँहरूलाई चाहिँ अप्ठ्यारो लाग्यो भने स्ट्रेट यहाँहरूले के गर्न सक्नुहुन्छ, फाइलमा गएर एक्सपोर्टमा गयो भने एक्सपोर्ट एज गऱ्यो भने चाहिँ हामीले यहीँबाट डाइरेक्ट यसलाई कलर प्रोफाइल चेन्ज गर्न सक्छौँ है। जस्तै अब यहाँबाट हामीले जेपिजी चुज गर्नु पऱ्यो होइन, यहाँबाट जेपिजी, अनि यहाँ क्वालिटी छ होइन, अब क्वालिटी कति राख्ने भन्ने कुरा हो। यो चाहिँ 70 to 80 राख्यो भने इनफ हुन्छ होइन, किनभने त्योभन्दा बढी भनेको यसको साइज मात्रै हो। यसबाट फेरि एक्सपोर्ट एज गर्नुभयो भने के हुन्छ भने रिजोल्युसन क्यामेराबाट हामीले कम्प्युटरमा राख्दा 300 हुन्छ, अनि हामीले जति पनि सोसियल मिडियामा अपलोड गर्छौँ त्यो घटेर 72मा आउँछ अथवा 92मा आउँछ होइन, त्यो हुन्छ। त्यही भएर अब यसले चाहिँ यहाँ अलरेडी घटाइदिन्छ होइन। अनि यहाँ मेन मैले देखाउन लागेको कुरा चाहिँ के भने यहाँ तल हेर्नुभयो भने कन्भर्ट टु एसआरजिबी भन्ने चाहिँ यसमा टिक मार्क लगाएको छ भने चाहिँ यसलाई हामीले डाइरेक्ट एक्सपोर्ट गरेपछि यसले अटोमेटिक यसलाई एसआरजिबीमा चेन्ज गर्ने चाहिँ हामी त्यहाँ सेटिङमा गएर चेन्ज गर्न जरुरी छैन है, यति नै कुरा हो। अनि अर्को कुरा भनेको अब हामीले इन्स्टाग्राममा अपलोड गरिसकेपछि मेन थर्ड कुरा इन्स्टाग्रामको साइजमा उसले रिसाइज गरिदिन्छ होइन। जस्तो अब यो फोटोको ओरिजिनल कुरा गर्ने हो भने 6000 बाई 4000 को छ है, यो 24 मेगापिक्सलको क्यामेराले खिचेको, यसको डाइमेन्सन भनेको 6000 बाई 4000 छ। अब हामीले अपलोड गरिसकेपछि सोसियल मिडियाको प्लेटफर्ममा उसको चाहिँ ब्याकएन्डमा उसले आफै के गर्छ भने यसको लङ एजलाई 1350 अथवा सर्ट एजलाई 1080 बनाइदिन्छ होइन इन्स्टाग्रामले। त्यो भएपछि हाम्रो अटोमेटिक रिसाइज हुन्छ, रिजोल्युसन अटोमेटिक 100मा आउँछ, त्यो केही पनि गर्न जरुरी छैन होइन। त्यही भएर हाम्रो मेन भनेको हामीले एउटा मात्रै छुटाउनु नहुने कुरा भनेको कलर प्रोफाइल हो, यो चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। अनि सेकेन्ड भनेको चाहिँ हाम्रो इन्स्टाग्राममा अपलोड गरिसक्दाखेरि त्यो रिसाइज भएपछि चाहिँ हाम्रो थोरै चाहिँ जुन मैले भने नि क्वालिटी रिजोल्युसन घट्छ भने रिजोल्युसन घट्दाखेरि चाहिँ अलिकति सार्प हुँदैन। अब त्यसको सार्पनेसको लागि चाहिँ हामीले यहाँबाट चलाउन सक्छौँ होइन। यसलाई मैले कन्ट्रोल जे गरेँ होइन, यसलाई रेस्टराइज गरिदिन्छु म यहाँबाट है। अब फोटोलाई सार्प गर्नलाई चाहिँ यहाँ फिल्टर अदर हाई पासमा जानुभयो भने यसरी हामीले घटाउँदै पहिला चाहिँ सुरुबाट यसरी हेर्दै जानु पऱ्यो। अनि जहाँनिर हामीले यसको हल्का डिटेल्सहरू देख्न थाल्छौँ, अनि यो डिटेल्सहरू हामीले हल्का यतापट्टि देख्न थालिसकेपछि यसलाई ओके गर्न सक्छौँ। अनि यसपछि हामीले यसलाई चाहिँ हाम्रो यो ओभरले भन्ने सेक्सनको कुनै पनि हामीले चाहिँ यो कन्ट्रास्ट सेक्सन हो, यसको कुनै पनि हामीले एउटा सेलेक्ट गरेर यसलाई चाहिँ बढाउन सक्छौँ है। अब यहाँ हेर्नुभयो भने बिफोर आफ्टर थोरै सार्प भएको छ होइन। अब यहाँहरूले चाहिँ अब यो चाहिँ मैले फोटोसपको ट्युटोरियलमा पहिल्यै कुरा गरिसकेको छु, यसले कसरी काम गर्छ के गर्छ भनेर, मैले त्यही भएर यहाँ स्टेप मात्रै भनिदिएको होइन। यहाँले सर्टेन एरियामा मात्रै चाहिँ यसलाई अप्लाई गर्न चाहनुहुन्छ, यहाँहरू बर्ड फोटोग्राफी गर्नुहुन्छ, बर्डको आँखा अथवा पखेटामा मात्रै सार्प गर्न चाहनुहुन्छ, ब्याकग्राउन्डमा सार्प गर्न चाहनुहुन्न भने यसलाई हामीले सिम्पली मास्किङ गर्न सक्छौँ। अब त्यसको बारेमा यहाँहरूलाई जान्नु छ भने लेयर एन्ड लेयर मास्क भनेर मैले छुट्टै एउटा भिडियो बनाएको छु, त्यो भिडियो हेर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै। यहाँहरू फोटोसप सिक्न चाहनुहुन्छ भने फोटोसप र लाइटरुमको एडभान्स सिरिज अलरेडी छ। अनि यहाँहरूले रिक्वेस्ट गर्नुभएको भएर मैले मोबाइलमा पनि पोर्ट्रेट कसरी एडिट गर्ने र कसरी एडिट गर्ने बेस्ट एप कुन भन्ने कुरो छुट्टै अर्को पनि भिडियो बनाएको छु। मेन कुरा यहाँहरू प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, त्यहाँ सबै क्याटेगोराइज गर्दा छु यहाँहरूको बेटर एक्सपिरियन्सको लागि। आजको भिडियोमा यति नै गरौँ। Stay connected.